यो गाइज, यो घट्टको पानीको मुहान हो। यहाँबाट यसरी पाइपहरूबाट सङ्घालेर यसरी लगिएको छ। यसरी हेर्नुहोस्, यी धेरै लगन लगाएर पाइपहरू यसरी काठका पँदालाहरू बनाएर यसरी हेर्नुहोस् है, यसरी यो गएको छ गाडी। यो पाइप, यो पानी गइराखेको छ निरन्तर। लगभग यो पानी 200 मिटर टाढाबाट आएको छ। यो पानी यसरी गएको छ, हेर्नुहोस्, जङ्गलको बिचबाट पानी यसरी गएको छ। यो एउटा हुन पुरानो तरिकाले बने पनि र नयाँ सिस्टमले बनेको घट्ट भएको कारणले हामी तपाईँलाई देखाउँदैछौँ। यसरी पनि घट्ट बनाएर धेरै आम्दानी गर्न सकिन्छ। पानी यहाँनिर पुग्यो, लगभग 200 मिटर पछि यहाँनिर पुग्छ। अनि यहाँनिर सबै पानी जम्मा भएको छ। स्पिड बढाउनको लागि यहाँबाट यो सेन्टर हो। अब यहाँबाट गएको छ पाइपमा पानी। लगभग 50 मिटर टाढा तल घट्ट देखिराखेको छ। 50 मिटरको दूरी छ यहाँ। यो घट्टमा पाइपमा पानी स्पिड नगएपछि यसो रुखका पातहरू, केही कसिङ्गरहरू अड्केको कारण फाल्दै हुनुहुन्छ। 110को पाइप हाल्नु भएको छ भने यो 63को पाइप यहाँ आउन्जेलसम्म लगभग 50 मिटर पुगिसकेको छ। अनि यहाँनिर 50को पाइप, त्यहाँभन्दा तल हेर्नुहोस्, 50भन्दा पनि सानो पाइप लागेर अनि यसरी भित्र स्पिड घुमिराखेको छ। यो हेर्नुहोस्, यो थोरै लगानीमा पनि धेरै आम्दानी हुने यो पनि एउटा व्यवसाय गाउँको भएको कारण अनि आदरणीय दाजुले गर्नुभएको रहेछ। त्यही किसिमको छ फेरि यो चाहिँ मान्छे बस्नु पर्दैन, यो आफै पिन्ने हो। यहाँ चाहिँ लगभग 3 कट्टा पिसान चाहिँ यहाँ जान्छ, लगभग 60 किलो जान्छ यहाँ। 60 किलो पिनिन्जेलसम्म यो आफै पिनिने हो, अहिले बन्द भएको छ भने। पानीको स्पिड हामी हेर्न सक्छौँ, हेर्नु यो यति स्पिड छ। यति स्पिड हुँदाखेरि मात्रै यहाँ चलेको छ। हेर्नुहोस् है, यहाँनिरबाट बन्द गर्न सकिन्छ, यहाँनिरबाट खोल्न सकिन्छ। अनि जब पातामा लाग्छ तब एकदम छिटो घुम्ने भएको कारण अनि यो दिनमा चाहिँ 2 कट्टा बराबर पिसान पिन्छ यसले। यो पुरा पिसान यहाँ आउने हो, सिधा बोरीमा आउँछ यो पिसान। जब घट्टले पिठो पिसिसकेपछि यहाँ सिधा बोरीमा आउने हो, कुनै झन्झट नै छैन। यस्तो सिस्टम छ, हेर्नुहोस् त। अनि यो पिस्नको लागि यहाँ कुनै दुःखै गर्नु परेन, लगाइदियो सक्यो।